तिम्रो नाम?
काम अब दैलेखको काम
अनिल नेपाली।
कति कक्षामा पढ्छौ?
6।
कालीकोट
6 कक्षामा।
जाँगर।
अनि अहिले हुड्के बोकेका छौ होइन? तिमीलाई यो हुड्के बोक्ने अथवा हुड्के बजाउने प्रेरणा कसले दियो?
बाजे।
बाजेले दिनुभएको। अनि बाजेसँग यसरी आउनुहुन्छ हुड्के बोकेर होइन? अनि तपाईँहरूले पारिश्रमिक पाउनुहुन्छ कि पाउनु हुँदैन?
गर्ने सर इतिहास गर्ने कलाहरू
पाउनुहुन्छ। कति पाउनुहुन्छ?
यताले जति दिन्छ त्यसले हामी जतिजना छौँ त्यतिलाई पाउँछौँ।
धेरै पुस्ता हाम्रो बुवाको दिनबाट हो सर, बुवाको दिनबाट बाजे हाम्रो गर्नुहुन्थ्यो,
अहिलेसम्म कति पाउनु भएको छ?
अहिलेसम्म 15-20 हजार।
बुवाको दिनबाट हामी अब छोरा
15-20 हजार हजुरले पाउनु भएको छ। अनि त्यो जो हुड्केबाट प्राप्त गरेको पैसा छ नि, त्यो पैसा तपाईँले कुन कार्यमा खर्च गर्नुहुन्छ?
गर्ने
कापी
कापी कलम किन्नुहुन्छ?
हजुर। नै नराम्रो पनि केही छैन सर, राम्रै छ।
तपाईँलाई हुड्के नाच मनपर्ने हो कि अथवा के हो मनपर्ने?
मनपर्ने।
मनपर्छ। किन मनपर्छ?
हजुर, त्यो नि काशीरामको
गाएको सुनेर
हजुर,
कुरा सुन्नुभएन क्या।
सुन्नुपर्छ, हाम्रो बाजेको कला राख्नुपर्छ।
उमरसिंह दोली बुवा, उनका छोरा हामी, अब म दमाई, दमाई,
हाम्रो पुरानो संस्कृतिलाई संरक्षण गर्नुपर्छ, बाबुबाजेले गरेको त्यो साहित्य सिर्जनालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर।
काने दमाई, यी तिनजना भयो दाइ हुन्, जुब्बा दमाई, यी तिन
तपाईँ अहिले कुन विद्यालयमा पढ्दै हुनुहुन्छ?
श्री भैरव माध्यमिक विद्यालय ठाउँ
बुवा उमरसिंह दोलीका चार छोरा हामी,
भैरव मावि पढ्नुहुन्छ। तपाईँको विद्यालयमा कहिलेकाहीँ यस्ता क्रियाकलापहरू, हुड्के नाचहरू त्यो नाचिन्छ कि नाचिँदैन?
चार छोरा तिन भाइ गर्छौँ
नाचिन्छ। त्यति बेला तपाईँले प्रतिनिधित्व गर्नुभएको छ कि छैन? जस्तो तपाईँ बाजेहरूसँग लागेर त जो दुई चार पैसा कमाउनुहुन्छ होइन, त्यो विद्यालयमा तपाईँहरू शिक्षकबाट कहिलेकाहीँ पैसा प्राप्त गरेको छ?
नै केही फरक पर्दैन सर।
गर्नुभएको छैन।
यो शुभकामना अशुभमा पनि बजाउनु मिल्यो, शुभमा पनि
अनि तपाईँहरूसँगै अरू साथीहरूले जो हुड्के नाच नाच्न सक्ने अथवा त्यो तालिमको अथवा त्यो विद्यालयमा त्यस्तो अभ्यासहरू गरिएको छ कि छैन?
विवाह पनि मिल्यो, पनि हामी चलिरहेका हुन्छौँ भन्नु अन्त
गर्नु परेको छैन।
हुड्के नाच विद्यालयमा अभ्यास गरेको छैन होइन?
नै हेर्नु सर।
अनि तपाईँ अहिले हुड्केमा लागेको कति वर्ष भयो बाजेसँग?
अब काहीँ त अब एकदमै नमिल्यो। अब जस्तो अब चैतको महिना
यो एक वर्ष
1 वर्ष भयो।
साउनको महिना,
अनि तपाईँलाई हुड्केको सबैभन्दा बढी मनपर्ने एउटा हुन्छ नि, के मनपर्छ? नाच्न मनपर्छ कि गाउन मनपर्छ, के पर्छ?
भनेपछि जेठ वैशाख
नाच्दै
नाच्ने गाउने मनपर्छ।
असार त
तपाईँले बाजेसँग सिकेको एउटा गीत गाउन सक्नुहुन्छ?
हामी चलेकै
हाम्रो बुढो बाजेले भनेको गीत गाइदिन्छ।
हस् ल गाउनुहोस् त।
छैन सर, छैन छैन, नहोला जस्तो छ। अब प्रकृतिले कस्तो बनाउँछ सर, अब त्यही हो।
जामु कुइना पुल पडी जा, बस गाडी चली जा, दैले कुना कुना आउँदो रहेछ बिजुली जली जा।
हामी त आफ्नो गर्ने गरेकै छौँ, 3-4 हुड्का बनाएका छौँ हामी।
भनेपछि बाजेले गाउन सिकाउनु भयो यहाँलाई। अनि अब तपाईँ पुस्तान्तरण हुन्छ, अन्यत्र ठाउँमा त्यस्तो हुड्केहरू नाचेको पनि देखिँदैन होइन?
हुन्छ, दाहिने ताल बायाँ ताल
तपाईँ 6 कक्षामा पढ्ने एउटा विद्यार्थी, अहिले वर्षले कति वर्षको हुनुभयो?
अहिले 12।
हजुर, उता
12 वर्षको हुनुभयो। बुवाले के गर्नुहुन्छ?
बच्चा बुवाको
बुवाले
हजुर,
शालिग बनाएको छ, अमरसिंह दोलीको शालिग छ हेर्नुहोस्,
पनि यस्तै काम
हुड्के गर्नुहुन्छ। अनि सिलाइ पेसा गर्नुहुन्छ कि खेतीपाती गर्नुहुन्छ?
शालिग हाम्रो शालिग बाबुबाट
मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री।
ल्याइएको
के को काम गर्नुहुन्छ?
यस्तो घर बनाउने, बाँध्न सान्नलाई
ए, घर बनाउने गर्नुहुन्छ होइन?
हाम्रो
अनि हजुरको घर परिवारमा कतिजना परिवार सङ्ख्या छ?
अङ्कलहरू त घरमा छैनन्, घरमा बस्ने मात्रै
हजुर हजुर
त्यो बाजा
9 जना मात्रै छ।
हो।
नै सर,
ए, अनि अब हजुरले अहिले पढ्दै हुनुहुन्छ होइन, हुड्के नाच पनि नाच्दै हुनुहुन्छ।
नगरपालिकाले अर्को
तपाईँ पढाइ सकिएपछि तपाईँ के भन्ने विचार गर्नुभएको छ?
पढिसकेपछि जागिरी पाएपछि जागिरमै खाने,
हजुर
हजुर, हुड्के नाच्ने।
नत्र हुर्के नाच।
हुड्कीमा चाहिँ राम्रो आमदानी हुन्छ हो?
पहिला
ए, अनि तपाईँको प्रेरणाको स्रोत होइन, एउटा पुरै गीत गाइदिनुहोस् न अलि ठुलो आवाजमा है।
हुड्के नाच,
ल, अलि ठुलो आवाजमा।
यो अब भाषै अलग हुन्छ हेर्नु,
कस्तो
त्यही हुड्के जो बाजेहरू सिकाउनु भयो त्यही हुड्के है।
जो देउडा हुन्छ अलग गीतै एकै हुन्छ, अब भाषा अलग हुन्छ।
जामु कुइने पुल पडी जा, बस गाडी चली जा, दैले कुना कुना आउँदो रहेछ बिजुली जली जा।
हो, 53 छ।
अरू तपाईँलाई यो हुड्के भन्दा अरू गीत गाउन आउँछ कि आउँदैन? अरू गीतहरू, लोकगीतहरू आउँदैन हो? अनि अब तपाईँले तपाईँको जस्तै विद्यालयमा पढ्ने जो दाइ भाइहरू हुनुहुन्छ नि, उहाँहरूलाई यो हुड्के नाच को बारेमा केही सन्देश अथवा केही सूचना दिन सक्नुहुन्छ? भन्नुहोस् त। ल ल ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ विद्यालयमा?
भाइ साथीभाइहरू यस्तो हुड्के नाच सिकेपछि हाम्रो ऊ पनि हुन्छ, यस्तो ज्ञानी विद्या हुन्छ, पाइन्छ, कला रहन्छ।
अङ्कल यता हेर्नु त।
ल, फेरि पनि तपाईँलाई पत्रकार महासङ्घ कर्णाली प्रदेश समितिको तेस्रो अधिवेशनमा जसरी देख्न पाइयो, फेरि पनि तपाईँले तपाईँको संस्कृति कलालाई सम्मान गर्न सकौँ है।
पछि कार्यक्रम सिद्धिएपछि एकछिन भ्रमण अनि त्यतातिर गर्नु होला।
ल, छुट्टियो त।